सम्पूर्णमा मेरो आन्तरिक हृदयबाट न्यानो अभिवादन टक्राउँदछु र मञ्चमा आसीन पार्टीका सभापतिज्यू लगायत विभिन्न क्षेत्रका क्षेत्र अध्यक्ष या एसिसी प्रेसिडेन्ट, साथै पार्टीमा विभिन्न पद भार सम्हालेर पार्टीलाई शून्यदेखि यहाँसम्म डोर्याएर ल्याउनुहुने विभिन्न ती महान व्यक्तित्वहरूको अनुमति लिँदै र यस सभामा पाल्नुभएको सिक्किमका कुना कुनाबाट आउनुभएको सम्पूर्ण जनमानसको अनुमति लिँदै र यस मदेखि केही दूरीमा पहिलो पङ्क्तिमा बस्नुभएका पत्रकार साथीहरूको अनुमति लिँदै केही दुई चार शब्द राख्न चाहन्छु। र छोटकारीमा मेरो विश्लेषण त हाम्रो उद्घोषकज्यूले दिइसक्नु भएको छ र म एउटा शिक्षण पेसालाई 4 वर्ष सिक्किम सरकारमा कार्यरत रहेर र यस 4 वर्षको अवधिमा मैले के महसुस गरेँ भन्दाखेरि जबदेखि मेरो आफूमा चेतना आयो, चेतना आएकोदेखि यस समाजमा केही असल काम गर्नुपर्छ भन्ने विचार लिएर हुर्किएको एक सिक्किमको छोरा हुँ। र विगतको धेरै समय अगाडिदेखि नै सामाजिक कामहरूमा आबद्ध भएर त्यस कामहरूमा हातेमालो गर्दै जीवनलाई अगाडि बढाइरहेको थिएँ। र सम्पूर्ण हामी यहाँ जति पनि उपस्थित छौँ, हामी सबैले यस राजनीतिक एउटा खेल भनौँ या सर्भिस जुन चाहिँ अरूलाई सहयोग गर्ने एउटा माध्यम हो, एउटा ठाउँ हो, यसमा हामी सबै आबद्ध छौँ। र जब मेरो चेतना आयो, तब मैले चेतना खुलेकोदेखि मैले विगतको जुन चाहिँ 25 वर्ष सरकार भनेर अहिलेको वर्तमान सरकारले भनिराख्नु भएको छ, त्यस सरकारलाई आँखा खोलेदेखि देखेको र चेतना पनि छिपिसक्दा पनि त्यही सरकारको कार्यशैलीमा अगाडि बढ्दाखेरि केही परिवर्तन हुनैपर्छ भन्ने पक्षमा म पनि उभिएकै हुँ। र किन उभिएँ भन्दाखेरि त्यति बेलाको जुन चाहिँ जनलहर थियो र उहाँको भाषण सुन्दाखेरि त हाम्रो पूर्व वक्ताले अघि नै भनिसक्नु भएको छ र त्यो उहाँको भाषण सुन्दाखेरि चाहिँ त्यो खाँदै गरेको गाँस पनि टोक्न बिर्सेर हेरिरहँ जस्तो उहाँले भाषण र सपनाहरू देखाए। र त्यही सपनामा म पनि एक मानव प्राणी हो, म पनि त्यो विश्वास गर्न पुगेँ र तपाईँहरू पनि त्यसमा विश्वास कतिले गर्नुभयो होला। र सिद्धान्त बेगरको राजनीति गर्नु भनेको चाहिँ यो चाहिँ पाप हो। र उहाँको सिद्धान्त चाहिँ कहाँ डगमगायो भन्दाखेरि जुन चाहिँ यो सरकार छ, सेन्टरको सरकार छ बीजेपी, यो हाम्रो सिक्किममुखी सरकार छैन र हामी योसँग आबद्ध हुँदैनौँ भन्ने उहाँहरूको जुन चाहिँ एउटा कठोर उहाँहरूको वचन थियो, त्यो चाहिँ बाई इलेक्सनमा आएर चाहिँ उहाँ केले गर्दा हो या जुन चाहिँ चिफ मिनिस्टरको कुर्सीले गर्दा हो या केले गर्दा हो, त्यो त्यहाँ गएर उहाँ अलिकति भुलचुक हुनुभयो। र जुन चाहिँ उहाँहरूले जितेको सिट चाहिँ दुईटा बिएल सिट मार्चुङ र गान्तोक चाहिँ बीजेपीलाई दिए र बीजेपीले जिते पनि। र त्यही समयदेखि मैले यस सरकार चाहिँ सिक्किममुखी सरकार होइन भनेर मैले छोडेको। उद्घोषकज्यूले समयको सीमा तोकिसक्नु भएको छ र छोटकारीमा केही अरू शब्दहरू हजुरहरूको समक्षमा राख्दैछु। र उहाँहरूले एकदमै चिच्याइ चिच्याइ कराई कराई उहाँहरूले भनेको कि हाम्रो नीति भनेको गरिब नीति, गरिबमुखी नीति हो, हामी गरिबलाई उत्थान गर्छौँ भन्ने। र गरिबको स्थिति चाहिँ अहिले सिक्किममा यस्तो पुगिसकेको छ, जो गरिब मान्छे छ र उहाँको एउटा अधिकार हो, सिक्किममा सबैले भन्छ सिओआई भन्छ होइन, डोमिसाइल। गरिबले चाहिँ जसकोमा पैसा छैन अहिले सिओआई बनाउन सक्दैन। सिओआईको अहिले लेटेस्ट जुन चाहिँ रेभिन्यू बढाएर सधैँ 100को काट्नु पर्दै थियो, त्यो अहिले 1000 गभर्मेन्ट अफ सिक्किमलाई स्टेट ब्याङ्क अफ सिक्किममा काट्नुपर्छ। र जसकोमा छैन र उसले त सिओआई पनि बनाउन सक्दैन, त्यो त डाइरेक्ट एसबिएसमा तिर्ने मात्रै हो, त्यो जिपियु लेभल अरू त्यो फाल्टै कुरा हो। र यस्तो गरिब जुन चाहिँ गरिब मारा सरकार र जनताको जुन चाहिँ उसको सिक्किममा ऊ त जन्मिँदै पाएको अधिकार, आफ्नो बाउको डकुमेन्ट छ भने त आफ्नो नानीको पनि बनिनु पऱ्यो नि त, तर त्यो चाहिँ किन्नुपर्ने। उहाँहरूको जुन चाहिँ पोलिसी छ, पोलिसीको त उहाँहरूकोमा सायद पी पनि छैन होला, किनभने भर्खरै पूर्व वक्ताहरूले पनि उहाँहरूको जुन चाहिँ घोषणापत्र चाहिँ पल्टाइ पल्टाइ जुन चाहिँ सम्झाउनु भयो र उहाँले एउटा ठुला चुनौती पनि दिनुभयो कि कुनै पनि एक पङ्क्ति तपाईँले पुरा गर्नुभएको छ भनेर, र म पनि विश्वस्त छु र यो चाहिँ उहाँहरूले पुरा गर्नुभएको छैन भनेर। र किन चाहिँ सिटिजन एक्सन पार्टीमा चाहिँ म आबद्ध भएँ भन्दाखेरि विगत केही समयदेखि मैले यस पार्टीका कार्यशैलीलाई मैले निहालिरहेको थिएँ र जब म आफ्नो काममा व्यस्त हुँदाखेरि पनि जो मेरो अति आदरणीय दाजु देन्ताम क्षेत्रका एसइसी प्रेसिडेन्ट हुनुहुन्छ, उहाँसँग मैले कुरा गरिबस्थेँ र हाम्रो अति प्रिय मित्र भनौँ या पार्टीका स्पोक्स पर्सन अल्बर्ट ज्यूसँग पनि म विगतको धेरै अगाडिदेखि यस जुन चाहिँ सिक्किमको भविष्य लिएर हामी बात गर्ने गर्थ्यौँ, प्रकाश सरसँग पनि। र त्यो गर्दा गर्दै के भयो भन्दाखेरि जब मैले सिक्किमको निम्ति चाहिँ केही कुछ गर्नुपर्छ भन्ने विचार आयो र जब एउटा मान्छेको कुनै पनि विचारको उत्कृष्ट ठाउँ पुग्छ र त्यहाँदेखि हामी अर्को तर्फमा लाग्छौँ र त्यही भएर जुन चाहिँ म विश्वस्त भएँ र उहाँको जुन चाहिँ एक चाहिँ उहाँहरूले पोलिसीको कुरा गर्नुहुन्छ, भिजनको कुरा गर्नुहुन्छ र जुन चाहिँ यो भिजन र पोलिसी भन्ने चाहिँ जुन मान्छेकोमा भिजन र पोलिसी छैन र त्यो मान्छे पनि अगाडि बढ्न सक्दैन र कुनै पनि अर्गनाइजेसन, सङ्घ संस्थान या पार्टी हो त्यो अगाडि बढ्न सक्दैन। र जब मैले ड्युटीबाट रिजाइन दिएँ, ड्युटीबाट रिजाइन दिएर लगभग म एक वर्ष सिक्किमको कुना कुना मैले भ्रमण गरेँ र नर्थ सिक्किम पनि घुमेँ, इस्ट सिक्किम, नाथाङ, माचाङ, कुपुकदेखि लगेर रिनक, रङ्ली, डल्लै दरमदिन क्षेत्र, डल्लै लगभग आधीभन्दा बेसी मैले भ्याउन सकेको क्षेत्रहरू घुमेर उहाँ गाउँलेहरूसँग बात गरेँ, घुमेँ र त्यहाँबाट बुझ्दाखेरि चाहिँ के भयो भन्दाखेरि हामीलाई चाहिँ साँच्चै सिक्किमलाई माया गर्ने, सिक्किमको माटोलाई माया गर्ने र जो जातिभन्दा माथि जुन चाहिँ आफ्नो माटोलाई सोच्छ त्यसको पार्टीलाई अगाडि लिएर, साथ लिएर अगाडि बढ्नुपर्छ भन्ने मैले विश्वास गरेँ। र अर्को चाहिँ अहिले जुन चाहिँ नेपालमा भएको घटनालाई हामी जोडेर हेर्छौँ र किन भन्दाखेरि चाहिँ जुन चाहिँ एउटा त्यहाँ एकदमै ठुलो आन्दोलन भयो र आन्दोलन हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ सिस्टम थिएन, उहाँहरू अर्गनाइज थिएन। त्यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि जुन चाहिँ युवाको माग चाहिँ त्यहाँनिर अलिकति टारिएको हो कि जस्तो महसुस भइरहेको छ। किनभने उहाँ युथहरूले चाहेको थियो हामीलाई युथ लिडरसिप चाहिन्छ भनेर, तर कालो गयो कोनि के भयो भनेको जस्तो भएको छ। र त्यस्तै प्रकारले मैले के विचार गरेँ भन्दा अबको समय जुन चाहिँ मेरो छ र यस समय यहाँदेखि उपरान्त चाहिँ यस सिक्किमको माटोलाई दिनेछु र हामी सबै भएर सिक्किमलाई एउटा उदाहरणको राज्य बनाउनेछौँ भन्ने विश्वास छ। र अघि टक्कै म हाम्रो जेपी सरको कुरा याद आयो कि उहाँले भन्नुहुँदै थियो तपाईँहरूको उमेर चाहिँ मलाई दिनुहोस् भन्नुहुँदै थियो र एकदमै गहकिलो कुरा गर्नुभयो उहाँले। र मैले चाहिँ त्यो युवाको चाहिँ म के बुझ्छु मेरो बुझाइमा भन्दाखेरि जो मान्छेको उमेर छ त्यो मात्रै चाहिँ युवा मान्दिनँ म, किनभने जो 20-25 वर्षको छ उहाँहरू कतिवटा त्यो कुरामा उहाँहरू अलिकति टाढै हुनुहुन्छ, त्यो कुराहरू सोच्नु भएको छैन। र जुन चाहिँ हाम्रो जेपी सर हुनुहुन्थ्यो उहाँकोमा चाहिँ उमेर चाहिँ अलिकति कम्ती होला, तर उहाँको जोस चाहिँ युवाको भन्दा मैले धेरै बेसी देखेँ। र त्यस्तै प्रकारले जति पनि यहाँ तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ, जुन चाहिँ युवादेखि लगेर वृद्धसम्म, र तपाईँहरू जम्मै जुन चाहिँ एउटा जोस लिएर आउनुभएको छ र यो जम्मै चाहिँ एउटा नयाँ जोस हो, नयाँ सिक्किमको परिकल्पनाको यो एउटा उदाहरण हो भन्दै मेरो जुन चाहिँ शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय सिक्किम, जय नागरिक।